विद्युत प्राधिकरणको कुनै गल्ती छैन त्यहाँ।
सर, मलाई बोल्ने अनुमति छैन। मैले तपाईँको रिक्वेस्टमा यति भने
न्युट्रल छुटेको छ नि त।
न्युट्रल चाहिँ कसले गर्दा छुट्टो छ? उहाँले आफै बनाउने हो त।
जसले जोडेको उसले भन्छ प्राधिकरणले हाई भोल्टेज आएर भन्ने, यता आउँदा हाई भोल्टेज छैन, हाम्रो मिटरमा हाई भोल्टेज देखाएन। उहाँहरूले फेरि उहाँहरूको कस्तो खालको प्रथा रहेछ भने जाने मिटर हेर्ने, मिटरले देखाइएस् नभए नो, यति रहेछ। हो त्यो के हो त?
भने मैले
अनि आज सेवाग्राही मारमा छन् कि छैनन् सर, भनिदिनुहोस् ठ्याक्कै।
तपाईँहरूलाई मार्कै परेको जस्तो लाग्छ अथवा त्यसमा फर्दर केही
परे जस्तो लाग्छ सर, लाग्छ होइन, आज एक महिना भयो सर।
चट्याङ आयो भनेर त लेखिदिन्छौँ नि त्यो।
कार्यालय प्रमुख हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न।
तपाईँहरूको गल्ती होइन भने टेक्निसियनको होला। तपाईँहरूले लेखिदिनुहोस् न, यो टेक्निसियनको कारणमा त्यो प्रतिवेदन लगेर उहाँले टेक्निसियनलाई पठाउनुहुन्छ नि।
नेपाल विद्युत प्राधिकरणको यो गम्भीर लापरवाहीका कारण आज एकजना लगन खेलका व्यापारी जिउनु न मर्नुको अवस्थामा पुगेका छन् भन्दा फरक नपर्ला।
म लास्ट टाइम आउँदा चाहिँ ल एउटा कमिटी फर्म भएको छ, कमिटीबाट के डिसिजन आउँछ म बोलाएर तपाईँहरूलाई बुझाउँछु भनेर हाम्रो प्राधिकरण हाकिमले, हाम्रो विजयजीले भन्नुभएको थियो। तर आजसम्म मलाई नबोलाएपछि म 10 दिन 15 दिनको ग्यापमा म आफै आएर बुझ्दा पनि अहिले चाहिँ यहाँबाट केही होइन, तपाईँ फाइल माथि गएको छ भन्ने मात्रै सूचना आयो।
ट्रान्समिटर पड्किएर व्यापारीले आज लाखौंको क्षति बेहोर्नु पर्दा पनि नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालयलाई हामी यहीँबाट भन्न चाहन्छौँ, ती व्यापारीले न्याय पाउने कि नपाउने?
यो वर्षको डाटा उठेको छ मेरो एक वर्षको। यहाँ हेर्दा रमाइलो जस्तो भइरहेछ होइन, यहाँ हेर्छु म एक दुईजना हाँसेर कुरा गरिराख्नु भएको छ, तर एक वर्षको डाटा गएको छ मेरो। एक वर्षको डाटा इन्ट्री मलाई ट्याक्सले कति हान्छ, मैले त्यो नमिलाउन सक्दा 5 लाखको कुरा हो यो।
छानबिन समितिका सदस्य समेत रहेका यहाँका इन्जिनियर कर्मचारीसँग पनि कुराकानी गरेका छौँ। उहाँले भन्नुभएको छ धेरै भन्न मिल्दैन, धेरै बोल्न मिल्दैन।
सर, मलाई बोल्ने अनुमति छैन। मैले तपाईँको रिक्वेस्टमा यति भने।
ऊर्जा मन्त्री दीपक खड्का ऊर्जा मन्त्रालयमा हुनुहुन्छ, हितेन्द्र देव शाक्य कार्यकारी प्रमुख भएर आउनु भएको छ। तर एकजना सेवाग्राहीका समस्या तपाईँले देखिरहनु भएको छ या छैन?
प्राधिकरण छ, प्राधिकरणभन्दा माथि छ, माथि अहिले शाक्य सर आउनु भएको छ, उहाँले हेर्ने कुरा के छ, यो मलाई चाहिँ न्याय दिनु पर्यो। न्याय मात्रै होइन, सिस्टमै चेन्ज हुनु पर्यो ताकि भोलि म जस्तो पीडित अर्को ननिक्लियोस्। युवाहरू नेपालमा राख्ने कुरा गर्ने, हामीलाई यस्तो पलायन हुने खालको काम गरिदिने, हामीले कसरी व्यापार गर्ने? लाइन गएर मेरो सबै चिज फड्कियो, फेरि लाइन आउँदा मेरो जे चिज पड्केको चिज चलेन, अरू चिज चल्यो, यो के हो त?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणको चरम लापरवाही, यो गम्भीर लापरवाहीका कारण आज एकजना लगन खेलका व्यापारी जिउनु न मर्नुको अवस्थामा पुगेका छन् भन्दा फरक नपर्ला। पटक पटक यो नेपाल विद्युत प्राधिकरणको यो लगन खेलको वितरण केन्द्रको कार्यालयमा हामी आइपुगेका छौँ। हामीले भन्यौँ विद्युत प्राधिकरणको समस्या के हो त, ती व्यापारीको समस्या के हो त? ट्रान्समिटर पड्किएर व्यापारीले आज लाखौंको क्षति बेहोर्नु पर्दा पनि नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालयलाई हामी यहीँबाट भन्न चाहन्छौँ, ती व्यापारीले न्याय पाउने कि नपाउने? ती व्यापारीले आज यो विद्युत प्राधिकरणको कार्यालयमा पटक पटक धाइरहँदा यहाँबाट छानबिन समितिका नाममा, यहाँबाट तपाईँहरूका गल्ती भनेर विभिन्न बेला पठाइरहँदा आज ती व्यापारी रुनुपर्ने अवस्था, आज कराउनु पर्ने अवस्था, आज मिडियामा घचघचाउनु पर्ने अवस्था आइपुगेको छ। दर्शकबिन, अहिले कुलमान घिसिङ चर्चामा हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी पूर्व निर्देशक। उहाँ जाने बित्तिकै नेपालमा लोड सेडिङ हुन थाल्यो, नेपालमा अन्य खालका विद्युतीय समस्या आउन थाले भन्ने चर्चा एकातिर थियो भने अहिले डाइनामिक लिडर ऊर्जा मन्त्री दीपक खड्का ऊर्जा मन्त्रालयमा हुनुहुन्छ, हितेन्द्र देव शाक्य कार्यकारी प्रमुख भएर आउनु भएको छ। तर व्यापारीका समस्या, एकजना सेवाग्राहीका समस्या तपाईँले देखिरहनु भएको छ या छैन? हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। आज ती व्यापारीले पटक पटक धाउँदा पनि अब म विद्युत प्राधिकरणमै यहीँ झुन्डिएर बस्नुपर्छ भन्ने अवस्था समेत आइसकेको छ। किन यो लापरवाही विद्युत प्राधिकरणको, किन यस्तो अवस्था भइरहेको छ? उहाँले लाखौँको आज यहाँ कर तिरिरहनु भएको छ, बिजुलीको बिल तिरिरहनु भएको छ। उहाँले विद्युत प्राधिकरणलाई आज आफ्नो विद्युत उपभोग गरे बापतको पैसा एक महिना रोकेको अवस्थामा विद्युत प्राधिकरणले के गर्छ त्यसको भोलिपल्ट थाहा हुन्छ। तर विद्युत प्राधिकरणले आज छानबिनका नाममा आज विभिन्न व्यक्तित्वहरूलाई त्यहाँ वायरिङ गर्ने कर्मचारीलाई देखाएर पन्छिने अवस्था देखिएको छ। हामी यहाँका कार्यालय प्रमुखलाई भेट्न जाँदैछौँ। उहाँ कहाँ हुनुहुन्छ, उहाँले यस विषयमा के भन्नुहुन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। सँगसँगै ती व्यापारी, ती व्यवसायीको समस्यालाई आज हामी प्रष्ट रूपमा उजागर गर्दैछौँ। लालीगुराँसको यो विशेष एक्सक्लुसिभ आजको भिडियो, आज एकजना व्यापारी, एकजना सेवाग्राही नेपाल विद्युत प्राधिकरणका कारण कतिसम्म यातना खेपिरहेका छन् भन्ने विषय आजको यो भिडियोमा हामी देखाउँदैछौँ। अबको क्रममा लाग्छौँ ती व्यापारी र यहाँका प्रमुखसँग गरिएको कुराकानी।
क्यामेरा के भइरहेछ भनेको मात्र।
हस्, धेरै धेरै धन्यवाद। र विद्युत प्राधिकरणका हामी कार्यालय प्रमुखलाई भेट्न जान्छौँ। कार्यालय प्रमुख हुनुहुन्छ इन्जिनियर विजय महतो, उहाँ बाहिर हुनुहुन्छ, सम्भवतः बाहिर हुनुहुन्छ। बहिनी यहाँको कर्मचारी हो? कार्यालय प्रमुख हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न।
हजुर, केन्द्रमा।
कहाँ जानुभएछ? केन्द्रमा जानुभयो। के छ केन्द्रमा कार्यक्रम छ?
अँ,
कार्यक्रम छ। दर्शकबिन, अहिले 4 बजेर यो 20 मिनट गएको छ मेरो घडीमा र कार्यालय प्रमुख हुनुहुन्न, कार्यालय प्रमुख केन्द्रमा जानुभएको छ भनेर यहाँको एकजना स्टाफ कर्मचारीले हामीलाई भन्नुभएको छ र उहाँलाई भेट्ने हामी प्रयास गर्नेछौँ र उहाँको प्रतिक्रिया पनि लिनेछौँ। हामी यसअघि पनि उहाँका विभिन्न प्रतिक्रियाहरू अफ the रेकर्डमा लिइसकेको अवस्थामा यसअघि पनि लिएका थियौँ, तर यो वास्तविक समस्या यति जटिल बन्ला भन्ने कल्पना समेत गरिएको थिएन। आज जटिल बन्ने अवस्था आएको छ। उहाँले यहाँ होइन, हामी प्रादेशिक कार्यालयमा पठाउँछौँ भनेर पनि भनिरहनु भएको थियो। अब के हुँदैछ यो प्रक्रिया भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्न आज उहाँलाई भेट्न आइपुगेका थियौँ। इन्जिनियर विजय महतो यहाँको केन्द्र प्रमुख हुनुहुन्छ र अहिले उहाँ हुनुहुन्न, उहाँ चाहिँ केन्द्रमै प्रादेशिक कार्यालयमा गएको भन्ने चाहिँ हामीले सूचना पाएका छौँ। र अब अन्य कर्मचारी जो छानबिन समिति पनि बनाइएको छ भनिएको छ र छानबिन समितिका सदस्यलाई पनि हामी भेट्ने प्रयास गर्नेछौँ। दर्शकबिन, हामीले छानबिन समितिका सदस्य समेत रहेका यहाँका इन्जिनियर कर्मचारीसँग पनि कुराकानी गरेका छौँ। उहाँले भन्नुभएको छ धेरै भन्न मिल्दैन, धेरै बोल्न मिल्दैन, यहाँ त हजुर सूचना अधिकारी पनि हुनुहुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। यद्यपि यहाँहरूलाई जानकारी गराउँ, यस अघि पनि हामीले उहाँसँग निरन्तर रूपमा यसमा संवाद छलफल गरेका थियौँ। उहाँ समितिको सदस्य भएका कारणले कस्तो खालको प्रतिवेदन आयो त, साँच्चै ती व्यापारीको फल छ कि अथवा विद्युत प्राधिकरणको कुनै फल देखिन्छ कि, प्रारम्भिक प्रतिवेदनले चाहिँ के भन्छ, रिपोर्ट कस्तो आयो भनेर हामीले उहाँसँग पनि कुराकानी गरेका थियौँ। तर आज भने उहाँ केही डराउने अवस्था, केही बोल्नै नमिल्ने अवस्था, केही रोकिनुपर्ने अवस्था चाहिँ आएको देखिन्छ। अब हामी समग्रमा अब यसको अझ स्पष्ट रूपमा बुझ्नका लागि यहाँका सूचना अधिकारीसँग हामी कुराकानी गर्दैछौँ। सूचना अधिकारी को हुनुहुन्छ? सूचना अधिकारी को यही हो? ल देखाउ। दर्शकबिन, हामी यहाँ श्याम हरि पौडेल प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँलाई भेट्न जाँदैछौँ। श्याम सर कता हुनुहुन्छ?
सर आज सर बाहिर साइड निस्कनु भएको छ।
साइड निस्किनु भएको छ। सूचना अधिकारी उहाँ नै हो?
उहाँ नै हो सर।
ए, आज कार्यालय प्रमुख पनि नहुनु, सूचना अधिकारी पनि नहुनु, यो समय मात्रै हो कि के हो?
संयोग मात्र हो सर, यसलाई संयोगै भन्नुपर्छ।
भनेको आज उहाँ भेटिनुहुन्न?
सर आज भेटिनुहुन्न सर, बिहान चाहिँ नि उहाँ सेकेन्ड हाफमा जानुभएको, त्यो 1 बजेतिर जानुभएको, उहाँको पर्सनल कामका लागि निस्किनु भएको। अहिले अब क्याबी लिएर बस्नुहुन्छ। हगिसा भनेको अफिसियल कामकै लागि निस्कनु भएको होला।
ए, भनेको अब उहाँ अब आउनुहुन्न कार्यालय?
को Shyam sir?
Shyam sir.
Shyam sir नआउन सक्नुहुन्छ, उहाँ पर्सनल कामका लागि हो उहाँ जानुभएको, चाहिँ नि साइडमा निस्किनु भएको, हाफ लिएर।
के पर्सनल कामका लागि? दर्शकबिन, यति बेला सूचना अधिकारी जो श्याम हरि पौडेल हुनुहुन्छ उहाँ पनि साइडमा बाहिर जानुभएको छ भन्ने प्रतिक्रिया हामीले पाएका छौँ। दर्शकबिन, हामी अब यो कोठा नम्बर 7 मा जाँदैछौँ जहाँ यो समिति बनिएको थियो। यसले एउटा विकराल रूप लिइसके पछाडि, ती व्यापारी मारमा परिसके पछाडि कार्यालय प्रमुखले निर्देशन दिएर समिति बनाइयो भनेर पनि चर्चा आएको थियो, जसका एकजना सदस्य पनि हामीसँग हुनुहुन्छ, सदस्य सर हुनुहुन्छ। सर नमस्कार, स्वागत गरेँ।
अब स्वागत गर्नुभयो ठिकै छ, हजुरलाई धन्यवाद। हामीलाई यसरी मिडियामा बोल्ने अनुमति हुँदैन होइन, हामीले कार्यालय प्रमुखको अथवा अथेन्टिक निकायको अनुमति लिएर मात्रै बोल्ने अनुमति हुन्छ।
भनेको यहाँलाई अनुमति के हुन्छ सर? छानबिन समितिमा सदस्य बन्ने अनुमति हुन्छ, काम गर्नुहुन्न त्यो अनुमति हुन्छ, व्यापारी मारमा पर्छ त्यो अनुमति हुन्न, अनुमति चाहिँ के हुन्छ सर? ठ्याक्कै भनिदिनुहोस् त। आज कति दिन भयो एकजना व्यापारी आज विद्युत प्राधिकरणले मलाई अन्याय गर्यो भनेर उहाँ रोई कराई गर्दै हुनुहुन्छ।
मलाई
तपाईँहरू कर्मचारी कसका लागि यहाँ बसेर काम गर्दै हुनुहुन्छ, कसको सेवा सुविधाबाट आज सेवा सुविधा लिँदै हुनुहुन्छ? सर यो प्रश्न पारिदिनुहोस् त सर।
उहाँले मेरो उसमा क्षतिपूर्ति भयो भनेर निवेदन दिएपछि हामीले त्यसको प्रारम्भिक छानबिन गरेर हामीले बुझाउनु पर्ने रिपोर्ट आफ्नो तालुक कार्यालयमा बुझाएको छौँ होइन। त्यसपछि उहाँसँग हाम्रो एकजना टिम गएर पनि उहाँको जहाँ ऊ भएको हो मिटर भएको ठाउँमा गएर पनि हेरिसकेको छ। अहिलेलाई मैले भन्न सक्ने अवस्था के छ भने हाम्रो रिपोर्ट चाहिँ हाम्रो तालुक कार्यालयमा पुगिसकेको छ। अब बाँकी फर्दर केही कुराहरू उहाँहरूले पनि राख्नुपर्ने कुराहरू छन् भने हाम्रो अथेन्टिक निकायबाट अथवा तालुक कार्यालयबाटै त्यसमा अरू थप छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेको रिपोर्टले के देखायो सर? व्यापारीले मारमै पर्नुपर्ने अवस्था रह्यो हो,
होइन, मारमा पर्नुपर्ने भन्ने अवस्था त्यस्तो अब
विद्युत प्राधिकरणको कुनै गल्ती छैन त्यहाँ, किनभने विद्युत प्राधिकरण त समिति बनाउने आफै छ, कर्मचारी आफ्नै छन्, त्यहाँ एकजना होल्डिङ काम गर्ने व्यक्तिलाई पनि समेत बोलाइएको छैन।
होइन, मैले त्यही त भने त हामीलाई जुन मलाई जुन एउटा जब एसाइन गरिएको थियो त्यो मैले गरेर एउटा रिपोर्ट पेस गरेँ होइन। अब त्यसमा फर्दर छलफल फर्दर छानबिन केही हुन्छ भने हाम्रो पनि आधिकारिक निकायहरू छन्, त्यहाँबाट गर्नु पऱ्यो नि त। अहिलेलाई मैले गर्ने काम गरेर मैले बुझाइसकेँ होइन। त्यसमा फर्दर तपाईँहरूलाई मार्कै परेको जस्तो लाग्छ अथवा त्यसमा फर्दर केही
परे जस्तो लाग्छ सर, लाग्छ होइन, आज एक महिना भयो सर ती व्यापारी आउँदै हुनुहुन्छ यहाँ।
होइन अनुसन्धान। सर मलाई बोल्ने अनुमति छैन, मैले तपाईँको रिक्वेस्टमा मैले यति भने होइन। यसको बारेमा फर्दर कुराहरू गर्नु छ भने मैले
होइन, आज सेवाग्राही मारमा छन् कि छैनन् सर भनिदिनुहोस् ठ्याक्कै।
होइन, हामीले सकेसम्म सेवाग्राहीलाई मारमा पार्ने पक्ष हाम्रो पनि होइन र त्यसरी हाम्रो चाहिँ काम गरिँदैन होइन। आफूले हाम्रो गर्नुपर्ने काम कर्तव्य सबै गरि नै रहेको छौँ। अहिलेलाई मैले यति नै भने सर, हजुरले रिक्वेस्ट
भनेको कार्यालय प्रमुखले बोल भने पछाडि बोल्ने, नभए नबोल्ने हो होइन?
होइन, मिडियासँग बोल्न त अनुमति चाहिन्छ नि, सरकारको पनि प्रवक्ता हुन्छ, सबै कुरा हुन्छन् होइन, त्यो भएर मात्रै भने हो।
त्यसो भए प्रवक्ता फेरि रहन्छन् विद्युत प्राधिकरण यो लगन खेलको केन्द्रमा। यसअघि त यहाँले नै स्पष्टीकरण दिनुभएको थियो।
प्रवक्ता होइन, तपाईँले रिक्वेस्ट गर्दाखेरि बोलेको हो, म आधिकारिक प्रवक्ता त होइन नि सर।
हामीसँग रेकर्ड छ सर, हामीसँग रेकर्ड छ, हामीसँग के के रेकर्ड छन् यो सबै रेकर्ड अब देखाउँछौँ सर, हामी देखाउँछौँ।
ठिक छ, सरले गर्नुपर्ने आफ्नो काम गर्नुहुन्छ, हामीले पनि गर्छौँ। मैले त्यति नै भन्न चाहेँ तपाईँको रिक्वेस्टमा यो उहाँले चाहिँ एउटा पत्र पाएपछि त्यसमा चाहिँ होइन हामीले प्रारम्भिक अनुसन्धान गरेर के के भएको हो भनेर हाम्रो तालुक कार्यालयमा रिपोर्ट बुझाएको छौँ र यसमा अझै छलफलको बाटो रहन्छ भने त्यहाँबाट अरू कमिटी गठन होला अथवा हाम्रो सिनियर सरहरूले होइन अरू केही कुरा गर्नुपर्ने छ भने उहाँहरूबाट आदेश हुन्छ होइन, त्यसमा त्यही अनुसारले कुरो अगाडि बढ्छ जस्तो लाग्छ।
भनेको कमिटीमाथि कमिटी बन्दै जान्छ, कमिटी बन्दै जान्छ।
हवस् सर, धन्यवाद। मैले यति नै भन्न चाहेँ
ती व्यापारीले न्याय पाउँछन् कि पाउँदैन सर, यति भनिदिनुहोस् अन्तिममा, न्याय पाउँछन्?
सर।
अब यसको अर्को दिन धाउनुपर्छ कि पर्दैन यो विद्युत प्राधिकरणमा?
सर म सबै कुरा गर्ने अधिकार मलाई छैन। म यहाँ इन्जिनियरको
सूचना अधिकारी हुनुहुन्छ यहाँ,
रूपमा कार्यरत छु होइन। तपाईँको रिक्वेस्टमा अहिले मैले सानो ऊ बोलेको सब
होइन? यहाँ इन्जिनियर मात्रै होइन, छानबिन यो समितिको सदस्य भएका कारणले हामीले तपाईँसँग कुरा गर्न खोज्यौँ।
अहिले सदस्य सर होइन, ठिक छ, मैले भन्ने कुरा भने हामीले प्रारम्भिक रिपोर्ट हामीले त्यहाँनिर दिएको छौँ होइन। त्यसपछि यसको बारेमा फर्दर केही अरू छलफल अरू अनुसन्धान गर्नुपर्ने बाटो रहन्छ भने उहाँबाट निर्देशन भएअनुसार त्यो भइहाल्छ, त्यति नै भन्न चाहेँ सर। हस् हस्।
हस्, धेरै धेरै धन्यवाद सर। नमस्कार। यति बेला हामी यो विद्युत प्राधिकरणको कार्यालयमा एकजना पीडितले विद्युत प्राधिकरणको भोल्टेजका कारणले म पीडामा परेँ भनेर उहाँले गुनासो पुगिसके पश्चात हामी विद्युत प्राधिकरणको यो कार्यालय लगनखेलमा आइपुगेका छौँ। कार्यालय प्रमुखसँग के हो भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैथ्यौँ, तर उहाँलाई नभेटेको अवस्थामा सेवाग्राहीको वास्तविक समस्या के हो आज हामी त्यसको विशेष चर्चा गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार,
यहाँको परिचयबाट पहिला जाउँ।
म चाहिँ निर्मल सिग्देल। अहिले चाहिँ मैले महालक्ष्मी स्थानमा तपाईँको सानो व्यापार गरिरहेको छु।
तर अब व्यापार गर्दै जाँदा फेरि कस्तो भने 4-5 वर्षसम्म मेरो व्यापार राम्रै तरिकाले भइरहेको थियो। अस्तिको दिन चाहिँ तपाईँको अस्ति भन्नाले 15 गते चाहिँ 4:30 बजे हाई भोल्टेजको कारणले ट्रान्समिटर पड्क्यो। ट्रान्समिटर पड्किसकेपछि त्यहाँनिर चाहिँ मेरोमा पनि धेरै क्षति भयो। त्यो पछाडि मैले प्राधिकरणलाई यस्तो यस्तो भयो भनेर उनीहरूलाई मैले बुझाउँदाखेरि उहाँहरूले खासै वास्ता गर्नु भएन। मैले यसको पुलिस रिपोर्ट, वडाबाट सिफारिस, यो कारणले भएको कुरा हरेक कुरा जानकारी गराइदिइसकेँ। त्यो पछाडि पनि उहाँहरूले कहिले कमिटी गठन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, छानबिन भन्नुहुन्छ, यहाँको जुन हाकिम हुनुहुन्छ उहाँले चाहिँ त्यति वास्ता गरेको देखिनँ र बाध्य भएर मैले चाहिँ आज आएर उहाँ पत्रकारज्यूहरूलाई बोलाउनु पर्यो, सहयोग माग्नु पर्यो आज आएर।
यहाँ कार्यालय प्रमुखको कार्यकक्ष उहाँ बाहिर हुनुहुन्छ भनिसके पछाडि आज के गर्न आउनु भएको थियो? उहाँ कार्यालय प्रमुखलाई भेट्न आउनु भएको थियो, भेट्न सकिएन, के हो?
मलाई चाहिँ आजभन्दा 15 दिन अगाडि उहाँसँग भेट हुँदाखेरि 2-4 दिनमै कमिटी गठन भएको छ। कमिटीबाट रिपोर्ट बनाएर तपाईँलाई बोलाउँछु भन्नुभएको थियो, तर आज मैले यत्रो 15 दिन कुर्दा पनि उहाँले कुनै पनि जानकारी दिनु भएन। बोलाउने त के, उहाँहरू मेरोमा आउने पनि अथवा के भएर चाहिँ क्षति भयो उहाँ बुझ्नु त्यतातिर उहाँहरू लाग्नै चाहनु भएन। उहाँहरूलाई मैले पत्र लिएर जाँदा पनि को मान्छे जतिको गएर इग्नोर गरेर उ गर्नुभयो। तर उहाँहरूलाई मैले बुझाइरहेको छु कि म यहाँ व्यापार गर्ने हो, व्यापार गरिरहेको छु, मैले यति 60-65जना रोजगारी दिइरहेको छु, म नेपालमा केही गर्न खोजिरहेको छु, तपाईँहरू गर्दा म पीडित भएर म पलायन हुने अवस्थामा आइरहेको छु भन्दाखेरि पनि उहाँहरूले त्यति वास्ता गर्नु भएन। त्यही कारण बाध्य भएर म आज पनि भेट्न आउँदाखेरि उहाँ चाहिँ हुनुहुन्न, कार्यालयमा 3 बजे पनि हुनुहुन्न।
ए, विद्युत प्राधिकरणले सुनेन यहाँको कुरा। क्षतिपूर्ति कति हो, के भयो, तपाईँको समस्या के हो, के के क्षतिपूर्ति भयो?
मेरो चाहिँ लगभग लगभग 5वटा कम्प्युटर, प्रोजेक्टर, इन्भर्टर, अब सिसिटिभी अनि लाइटहरू, यो विभिन्न आइटमहरू एकैचोटि 4:30 बजे 15 गते जुन दिन 4:30 बजे ट्रान्समिटर मेरै अगाडि पड्केको छ, त्यो पड्केको ट्रान्समिटर पड्किनु मेरोमा सबै जानुलाई मैले चाहिँ भोल्टेजको कारणले भनेर बुझ्दै जाँदाखेरि यहाँ आएर हरेक कुरा बुझाउँदा पनि उहाँहरूले बुझ्न चाहनु भएन, बुझ्न चाहनु भएन।
बुझ्न चाहनु भएन? किन, कारण के रहेछ, किन बुझ्न चाहनु भएन? विद्युत प्राधिकरणले यदि आफ्ना सेवाग्राहीको समस्या छ भने बुझ्दैन, विद्युत प्राधिकरणले बुझिरहेको छैन। उहाँले छानबिन समितिका कुरा गर्नुभयो, विभिन्न खालका हामी गतिविधि गर्दैछौँ, प्रादेशिक कार्यालयसम्म पुर्याइसक्यो भन्ने कुरा पनि आयो नि।
होइन, उहाँहरूले कहाँ पुर्याउनु भयो थाहा छैन, तर उहाँले मलाई जुन भोलिपल्ट म तपाईँहरूलाई बोलाएर के कमिटीले के रिपोर्ट दिन्छ भन्नुभएको थियो, उहाँहरूले गराउनु छैन, मलाई बोलाउनु पनि भएको छैन। जबकि यो विद्युत प्राधिकरणभन्दा 5 मिनट मात्र पर मेरो बिजनेस छ, त्यो धेरै टाढा तिमीहरूको काम हो भने जस्तो कुरा गर्ने। म यहाँनिर एभ्री मन्थ लगभग लगभग 70,000 प्लस हाराहारी 70,000 पैसा तिरिरहेको छु बत्तीको बिजुली महसुल। त बिजुली महसुल मैले तिर्दै गर्दाखेरि त्यो भोल्टेजको कारणले मेरो बिजनेसमा क्षति हुन्छ भने यो प्राधिकरणले हेर्ने कि होइन, हेर्ने हो कि होइन, यो सरकारले हेर्नुपर्ने चिज हो कि होइन? मेरो क्वेसन त्यति मात्रै हो।
किन यो एकजना व्यापारी, एकजना सेवाग्राही यति मारमा परिरहँदा पनि राज्यको निकाय अन्य माथि तपाईँ जाने प्रयास गर्नुभयो कि भएन? किन चाहिँ उहाँले देखा गर्नुभयो, के लाग्छ?
होइन, उहाँले कमिटी गठन गरे भनेपछि मैले त्यहाँसम्म मात्रै अहिले आफ्नो प्रोसेस चालिरहेको थिएँ। अहिले बुझ्दै जाँदा चाहिँ जेसो यो के गर्न सक्छ र यसले भने जस्तो गरेको देखिरहेको छु मैले। त्यो कारण चाहिँ म यो
हुनुहुन्छ ऊर्जामा नयाँ कार्यकारी प्रमुख आउनु भएको छ, अब विद्युत प्राधिकरण नयाँ अहिले पनि चर्चाको शिखरमा छ, के भन्नुहुन्छ माथिल्लो निकायलाई?
अब माथिल्लो निकायलाई चाहिँ हामी जस्तो व्यवसायी नेपालमा केही गर्छौँ भनेर बसेको युवाहरूलाई तपाईँहरूले यसरी नै पेल्दै गर्नु भने कसरी चाहिँ बस्छन्? तपाईँहरूको जहिले पनि युवाहरूलाई नेपालमै राखौँ, रोजगारी दिउँ, स्वरोजगार बनाऊँ भनेर यत्रो कुरा गरिराख्नुहुन्छ। तर तपाईँ म हेर्नु त म यहाँ एउटा पीडित, मैले हरेक दिन आएर यो कुरा जानकारी गरेको छु। मैले अहिले 5 लाख बराबरको क्षति छ, मैले 5 लाख कमाउन कति लाग्छ? उहाँहरूले त भ्रष्टाचार गर्नु होला, के गर्नु होला, उहाँहरूलाई पैसा होला के होला। मैले त एक एक इन्च बिहानदेखि बेलुकासम्म दुःख गरेको, जम्मा गरेको कमाएको पैसा हो। त्यहाँमाथि मैले भ्याट, ट्याक्स हरेक कुरा गभर्मेन्टलाई पर्फेक्ट टाइममा तिरेको छु। तर आज आउँदा बिजुलीबाट क्षति हुँदाखेरि मलाई प्राधिकरण, लगनखेल प्राधिकरण हाम्रो विजय महतो सरले वास्ता गर्नु भएको छैन।
हस्, धेरै धेरै धन्यवाद। अन्तत दर्शकबिन, कार्यालय प्रमुख र सूचना अधिकारी समेत नभेटिसके पछाडि हामीले एकजना छानबिन समिति जसले यो केसलाई भनौँ अझ सुरुवात दिनदेखि नै नजिकबाट निहाल्नु भएको थियो, उहाँसँग कुराकानी गरिसके पछाडि अब अन्तिममा तिनै सेवाग्राहीसँग हामी सोध्नेछौँ। अब उहाँले खोजेको के हो? विद्युत प्राधिकरण भन्छ, त्यहाँ फल्ट अर्कै देखिएको छ, तर उहाँको दाबी छ विद्युत प्राधिकरणकै कारणले त्यहाँ ट्रान्समिटर पड्किएर मेरो क्षति भयो भन्ने छ।
अब के गर्नुहुन्छ? आज कार्यालय प्रमुखलाई भेट्न सकिएन, सूचना अधिकारी भेट्न सकिएन। अब तपाईँको माग चाहिँ के हो? अब क्षतिपूर्ति भन्ने पनि छ, क्षतिपूर्ति हामी दिन सक्दैनौँ, माथि पठाएका छौँ भनेर जवाब पनि त्यो आएको छ। के गर्नुहुन्छ अब?
होइन, अब यसमा गर्ने भन्दा पनि मैले गल्ती गरेको छु कि प्राधिकरणबाट गल्ती भएको छ कि, मैले त एउटा हेर्ने हो, ट्रान्समिटर लाइन पड्केको छ 4:30 बजे, मेरोमा त्यही बेला गएको छ, मैले बुझ्ने त्यति हो। किनभने मैले प्राधिकरणको सर्भिस लिएको, सर्भिस लिएपछि त्यो मैले यहाँ प्राधिकरणले तिमीहरूले लाइनको लागि निवेदन दिस्, मैले लगेर लाइनको तार जोड्दै मेरो काम सिद्धियो भन्ने लेभलको प्राधिकरण हो भने ठिक छ होइन, नत्र नै हामी यहाँ केही गर्न खोजिरहेको एउटा व्यवसायीलाई यसरी हामी विदेश नगइकन के गरेर अहिले मैले 60-65 जनालाई रोजगार दिएको छु होइन, उहाँहरूकै आफन्तहरू होलान् मेरोमा जब गर्ने, तर म पीडित हुँदाखेरि कसले लियो त यो कुरा? यहाँ आउँछु एउटा एउटा कुरा आइरहेछ, कोही चट्याङको कुरा आइरहेछ, कोही हरेक किसिमको आइडिया आइरहेछ, तर अथेन्टिक बोल्ने कोही पनि भेटेको छैन। मैले
भनेको त्यो लापरवाही देखिन्छ, त्यो नजरअन्दाज गरे जस्तो देखिन्छ।
धेरै नजरअन्दाज गरेको छ होइन, किनभने यहाँ
कति दिन भयो तपाईँ यहाँ आएको, यो विषयमा जानकारी गराइरहेको ठ्याक्कै कति दिन भयो?
होइन म यहाँ लगभग 15 गते पड्केको भनेपछि 1-1.5 महिना जति हुन लागिसक्यो होइन।
लगातार आइरहनु भएको छ, गइरहनु भएको छ?
लगातार भन्दा पनि म ग्यापमा मैले अहिले चाहिँ म लास्ट टाइम आउँदा चाहिँ ल एउटा कमिटी फर्म भएको छ, कमिटीबाट के डिसिजन आउँछ म बोलाएर तपाईँहरूलाई बुझाउँछु भनेर हाम्रो प्राधिकरण हाकिमले हाम्रो विजयजीले भन्नुभएको थियो। तर आजसम्म मलाई नबोलाएपछि म 10 दिन 15 दिनको ग्यापमा म आफै आएर बुझ्दा पनि अहिले चाहिँ यहाँबाट केही होइन, तपाईँ फाइल माथि गएको छ भन्ने मात्रै सूचना आयो, त्योभन्दा अरू मलाई केही पनि आएको छैन। यो मेरो भनाइ के हो भने मैले प्राधिकरण, म एउटा नेपाली, यो नेपाली जनता भएकोले मैले पाउने कुरा चाहिँ के भने मैले प्राधिकरणको सर्भिस लिएको छु, प्राधिकरणको सर्भिस म मन्थली पैसा तिरिरहेको छु, 70,000 म कमाएर 70,000 त बत्ती उपयोग गरेर तिरिरहेको छु। भनेपछि यहाँबाट लाइन तारमा जोडिदिने, मिटरमा जोडिदिने, मिटरमा जे देख्यो त्योभन्दा उताको मेरो कामै होइन भन्ने लेभल प्राधिकरण हो कि होइन? तपाईँहरूलाई हामीले केही फल्ट छ भने हाम्रो इन्जिनियरले हेर्छ, हाम्रो इन्जिनियर त्यसरी राखेको छौँ, या त्यो हेरिदिने काम हो प्राधिकरणको, सरकारको दायित्व हो भन्छ भने त्यो कुराको मलाई निचोड चाहियो। होइन भने बत्ती पसलमा एउटा को कामदार हुन्छ उसलाई लगेर जोड्ने हामीले, अनि उसले के हाल्छ अब हामीले त थाहा पाउँदैनौँ त्यो कुरा होइन। उसको अथेन्टिक मान्छे उसलाई कारवाही गर्ने को त, कुन निकाय? ल बत्तीवालको फल्ट छ भने उसले लाइसेन्स दिने को हो?
उसलाई लाइसेन्स दिने को?
लाइसेन्स दिने को? प्राधिकरणको केही हातै छैन भन्ने कुरा आयो।
भोलि मान्छेको ज्यान जाला, अन्य ठाउँमा यस्ता घटना होला, जिम्मेवार को भन्ने हो?
अनि हो हो अब उसलाई जसले जोडेको उसलाई सोद्धाखेरि भिडियो रेकर्डर छ मसँग, उसले मेरो गल्ती होइन प्राधिकरणको गल्ती हो भन्छ, मसँग भिडियो छ त्यो पनि होइन, उसले बोल्ने त्यो कुरा छ। यहाँ आएर सोद्धाखेरि लगभग लगभग फल्ट बत्तीवालकै देखाइरहनु भएको छ होइन, तर निचोड के हो मैले पाएको छैन, क्षतिपूर्ति मेरो भएको छ। आज त हेर्दा 5 लाखको क्षति भयो होला, तर यो वर्षको डाटा उठेको छ मेरो एक वर्षको। यहाँ हेर्दा रमाइलो जस्तो भइरहेछ होइन, यहाँ हेर्छु म एक दुईजना हाँसेर कुरा गरिराख्नु भएको छ, तर एक वर्षको डाटा गएको छ मेरो, एक वर्षको डाटा इन्ट्री मलाई ट्याक्सले कति हान्छ, मैले त्यो नमिलाउन सक्दा 5 लाखको कुरा हो यो, एक वर्षको मेरो पुरै इन्ट्री उडेछ, कहाँबाट आयो त यो कुरा? एक ठाउँमा पड्केको न, एउटा रुममा पड्केको न, 4:30 बजे ट्रिम भएको छ, उहाँहरूको भनाइमा ट्रिम रहेछ, मेरो भनाइमा ट्रान्समिटर पड्केको, त्यहाँ ब्ल्याङ्ग आवाज आएको, त्यही बेला लाइन गएको, लाइन गएर मेरो सबै चिज पड्कियो, फेरि लाइन आउँदा मेरो जे चिज पड्केको चिज चलेन, अरू चिज चल्यो, यो के हो त?
तपाईँको दाबी हो, तपाईँको कसरी दाबी हो? प्रमाण छ तपाईँसँग? विद्युत प्राधिकरणकै कारण यदि यस्तो भएको हो भन्ने तपाईँसँग प्रमाण छ?
होइन। मैले त्यो पछाडि जसले लाइन जोडेको उसलाई बोलाउँदा यो फल्ट भोल्टेज हाई भोल्टेज भन्यो, हाई भोल्टेज कहाँबाट आउँछ? मैले त हाई भोल्टेज दिने होइन, हाई भोल्टेज कहाँबाट आउँछ भन्दाखेरि लाइनबाटै, प्राधिकरणको लाइनबाटै आउने कुरा हो, त्यही आधारमा कुरा गरेको छु। होइन मेरो फल्ट छ भने तैँले यो गल्ती गरिस्, तैँले यो डुप्लिकेट सामान हालेछस्
त्यो बेला हाई भोल्टेज थिएन त्यो बेला भनेर विद्युत प्राधिकरणले भनेको अवस्था छ।
भनेको अवस्था छ भने त्यो के कारणले त पड्कियो त? त्यो त चाहियो नि त। पड्किने कारण के त? मेरो त्यत्रो चिज, एउटा कम्प्युटर होइन 5वटा कम्प्युटर, एउटा इन्भर्टर, प्रोजेक्टर एकैचोटि ब्लास्ट हुने कारण चाहिँ के त? त्योभन्दा बढी क्षति हुन सक्थ्यो, मान्छेको जनजन जानु सक्थ्यो, ज्यान जानु सक्थ्यो, तर त्यति भयो। मैले त्यतिमा पनि के हो त बुझ्न आउँदै गर्दाखेरि बत्तीवाल जसले जोडेको उसले भन्छ प्राधिकरणले हाई भोल्टेज आएर भन्ने, यता आउँदा हाई भोल्टेज छैन, हाम्रो मिटरमा हाई भोल्टेज देखाएन। उहाँहरूले फेरि उहाँहरूको कस्तो खालको प्रथा रहेछ भने जाने मिटर हेर्ने, मिटरले देखाए यस नभए नो यति रहेछ। हो त्यो के हो त? त्यो टेक्निकल कुरा के हो? अब त्यो पछाडि हेर्ने अथोरिटी प्राधिकरणलाई सरकारले दिने कि नदिने होइन, युवाहरू नेपालमा राख्ने कुरा गर्ने, हामीलाई यस्तो पलायन हुने खालको काम गरिदिने, हामीले कसरी व्यापार गर्ने?
भनेको यसलाई जिम्मेवारीपूर्वक लिइएन भन्ने यहाँको गुनासो हो।
एकदमै
जिम्मेवारीपूर्वक लिइदिनुहोस् भन्ने यहाँको माग हो।
हो, एकदम जिम्मेवारीपूर्वक लिनु पर्यो। प्राधिकरणको मैले यहाँ गल्ती कसको के, मैले पैसा भन्ने यो सिस्टम चेन्ज गर्नुपर्छ भने चेन्ज गर्नु पर्यो, सिस्टम चेन्ज गर्नु पर्यो। कुनै घरमा बत्ती जडान हुँदैछ भने त्यो बत्तीवाल कसले जोड्दैछ, त्यो अथेन्टिक लाइसेन्सवाला हो कि होइन त्यो हेरेर बल्ल मिटर दिनु पर्यो। त्यो पछाडि सामान के हाल्दैछ, पसलमा राखेको पसलको सामान अनुगमन जानु पर्यो। डुप्लिकेट राखेछ भने त्यसले प्राधिकरणले पड्किन छोडिदिएको हो त त्यो मेरो डुप्लिकेट हालो भनेर, त्यो त प्राधिकरणले बिजुली अफिस हरेक बत्ती पसलमा पुग्नु पर्यो। लगनखेलको एरियामा राखेको छ कि छैन डुप्लिकेट सामान, हरेक चिजमा जानु सक्नु पर्यो नि हामीले पैसा दिएपछि।
अब के भन्नुहुन्छ, यहाँको अन्तिम भनाइ के हो अब भन्नुहोस्।
होइन, मलाई एकदम न्याय चाहियो। यो सिस्टम बदलिनुपर्छ नि, सिस्टम बदलिनु पर्यो होइन। यो हेर्ने जुन प्राधिकरण छ, प्राधिकरणभन्दा माथि छ, माथि अहिले शाक्य सर आउनु भएको छ, उहाँले हेर्ने कुरा के छ, यो मलाई चाहिँ न्याय दिनु पर्यो। न्याय मात्रै होइन, सिस्टमै चेन्ज हुनु पर्यो ताकि भोलि म जस्तो पीडित अर्को ननिक्लियोस्।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, बेलुन पड्किँदा छानबिन समिति बन्ने यो देशमा आज एउटा व्यापारीको यति ठुलो क्षति हुँदा पनि सामान्य गोलमोटल गर्ने खालको छानबिन समिति र छानबिन समितिका प्रतिवेदनले साँच्चै भोलि अन्य सेवाग्राहीलाई कस्तो मार पर्छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ। मेरो विनम्रतापूर्वक आग्रह छ, नेपाल विद्युत प्राधिकरण केन्द्रीय कार्यालयदेखि लिएर लगनखेल शाखाका प्रमुख आदरणीय व्यक्तित्व इन्जिनियर विजय महतोलाई पनि विनम्रतापूर्वक आग्रह गर्दछु, यसरी व्यापारीहरूलाई मारमा नपार्नुहोस्, यसरी सेवाग्राहीहरूलाई मारमा नपारिदिनुहोस्। उहाँका विषयवस्तुलाई, सेवाग्राहीका विषयवस्तुलाई जसरी उहाँबाट विद्युतको बक्यौता, विद्युतका रकम हामी उठाउँछौँ, त्यसै गरी उहाँहरूलाई सेवा सुविधा दिइदिनु होला भन्दै आजका लागि बिदा हुन्छौँ। नमस्कार।